Okay, so hello guys, welcome to my next vlog. आज म चाहिँ अहिले पथलैयामा छु, वीरगन्जभन्दा अलिक पछाडि आएको छु पथलैया भन्ने ठाउँमा। एन्ड उतातिर चाहिँ जनकपुर, यतातिर भरतपुर, यतातिर वीरगन्ज। एन्ड सो हामी अहिले सिधै जान्छौँ हेटौडाको बाटो हुँदै हेटौडासम्म। And right now I am travelling along with my friend. Say hi.
Hello.
Hi. Okay, so साथीसँगै छु। अब हेरौँ बाटोमा चाहिँ के के एक्सप्लोर गर्न पाइन्छ। सो let's go है त गाइज। यो यहाँबाट लाइक लगभग 42 किलोमिटर्स होला हेटौडासम्म। And it will take time nearly 1.1.25 घन्टा जति लाग्छ होला। सो अब let's go है त। हेटौडा 28 kilometers from here, नजिकै रहेछ, यहाँबाट खासै टाढा छैन। म चाहिँ अहिले भर्खर वीरगन्जबाट निस्केको, तर उताको बाटो अहिले अन्डर कन्स्ट्रक्सन छ कि, एन्ड अन्डर कन्स्ट्रक्सनको कारण एकदमै धुलो भएको छ कि, एकदमै लाइक हुन्छ नि व्हाइट पाउडर जस्तो कि, अनि केही पनि देखिँदैन कि त्यो बाटोमा चाहिँ। अनि त्यही भएर उताको चाहिँ मैले सुट गरिनँ, पथलैया आएर गरेको। अनि यताबाट चाहिँ एकदमै ठिक छ, यता जङ्गल, हरियो जङ्गल, बिचमा बाटो एन्ड रमाइलो। सो बिस्तारै गइन्छ होइन। सो let's go है। यो पर्सा वाइल्ड लाइफ रिजर्भ होइन यो सबै होइन गाइज, यो सबै चाहिँ पर्सा वाइल्ड लाइफ रिजर्भ है। यो बाटोमा त्यति कुदाउनु नि मिल्दैन, स्पिड लिमिट तोक्या हुन्छ। अब आज चाहिँ हेटौडा गइन्छ। अब कुन कुन ठाउँ चाहिँ हेटौडाको कुन कुन ठाउँ छ मलाई आफै थाहा भएन। पहिला त गइएको छ, तर त्यस्तो चाहिँ एक्सप्लोर गरेको छैन कि हेटौडा। शहीद स्मारक भन्ने एउटा ठाउँ छ। अब यो लकडाउनको कारण अहिले खुला छ कि खुला छैन त्यो चाहिँ उतै गएर थाहा होला। म वीरगन्ज आएको थिएँ कि, अनि सोचेँ हेटौडा यहाँबाट नजिकै रहेछ, एकचोटि गइदिउँ भनेर गइरहेको छु। एन्ड त्यही हो। ओ यही रहेछ पर्सा नेसनल पार्क। गेट चाहिँ यहीँ होइन, इन्ट्रान्स चाहिँ यही होइन। Okay, so guys have a look, Parsa राष्ट्रिय निकुञ्ज, elephant. Okay, let's go. Guys मौसम चाहिँ एकदमै दामी कि, एकदमै दामी। ऊ त्यहाँ माथिहरू गाइज, प्लेस के प्लेस, रियली असम। गाइज यस्तो ट्रकहरू चाहिँ रहेछ, यस्तो कन्डिसनमा चाहिँ एकदमै केयरफुली चलाउनु होला है, एकदमै केयरफुली। गाइज हामी चुरियामाई भन्ने ठाउँमा आइपुग्यो। यहाँ मन्दिर रहेछ चुरियामाई। सो यहाँ एकछिन रोकौँ है त। के रे? ए मेन कहाँ गयो तिमी? मेन मन्दिर माथि रहेछ है। अहिले यहीँ जाऊँ, ढोगौँ होइन, एउटा दुइटा फोटो लिउँ अनि जाउँ। Guys look at the place, कस्तो दामी के। अब छिटो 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 छिटो। मेरो नि फर्स्ट टाइम हो यहाँ। के रे माथि जान्छौ र भ्याउँछ र अहिले? ढोग्ने होइन? के यो मेन मन्दिर चाहिँ माथि रहेछ, अब माथि चाहिँ अहिले भ्याउँदैन, नेक्स्ट टाइम अब कुनै दिन। ओके सो यो भयो गाइज, अब लागौँ है त। ओके ल गाइज लागौँ है। लाइसेन्स ब्युरो अनिवार्य रूपमा राख्नै पर्छ। Guys look at this place, awesome!
बाँदर फेरि उडाउने। ए मङ्की मङ्की, तिमी पनि मङ्की होइन? ल गाइज, हामी चाहिँ हेटौडा आइपुग्न लाग्यौँ। ओहो ल देखियो देखियो देखियो, सिँढी देखियो देखियो। We are in Hetauda right now. मलाई हेटौडा सिटीको एउटा एकदमै मनपर्ने चाहिँ कुरा के छ भन्दाखेरि यो बिचमा बाटो छ अनि दुवैतिरबाट यो रुख अशोकको ट्री भन्छ यसलाई होला समथिङ। मलाई अति मनपर्छ कि यो चाहिँ, मतलब यस्तै कि कस्तो रमाइलो छ कि यो चाहिँ। कता यतातिर जाने होला नि हामी लेफ्टमा। गाइज हामी हेटौडा चाहिँ आइपुग्यौँ। अब यहाँ हेरौँ के के छ एक्सप्लोर गर्ने। हुन त धेरै कुरा छ तर हामीसँग लिमिटेड टाइम छ अहिले। अब केही बेला पर्खिन्छौँ। And let's see. So यो चाहिँ म फर्स्ट पार्टमा राख्छु, अर्को पार्टमा लाइक यहाँको एक्सप्लोरेसन राख्छु। सो नेक्स्ट पार्टको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन बेल आइकनलाई क्लिक गरिदिनु होला एन्ड टेक केयर। सो अर्को भ्लगमा भेटौँ है त। सो let's go है त।